राजन चामलिङ। आज हामी रिसाट बुङखुली समष्टिका जति पनि प्यारेन्ट विङ, नारी विङ, युवा विङहरूलाई हामीले डाकेर हामी विनय भाइ विनय तामाङको उहाँको समर्थकहरू यहाँ आज हामी शहीद दिवसको समारोह मनाउन हामी जमघट भएका छौँ। र आजसम्म जति पनि शहीदहरू भए है, माटोको निम्ति आफ्नो जातिको लागि जति पनि प्राणको आहुति दिए उहाँहरूलाई हामी श्रद्धाञ्जली दिनको लागि हामी सफल भयौँ। र आगामी दिनमा पनि यसरी नै हामी विनय तामाङको पक्षमा बसेर उहाँको साथमा साथ, हातमा हात मिलाएर हामी यसरी नै आगामी वर्षमा पनि हामी भव्य रूपमा मनाउँ भन्ने हामी पूर्ण आशा राखेका छौँ। धन्यवाद। रिसाट समष्टिको एउटा विङ, प्यारेन्ट विङको सचिवको नाताले म हाम्रा समष्टिकै प्यारेन्ट विङका सभापति श्री खगेन्द्र राईलाई पनि केही यस आजको शहीद दिवसको बारेमा केही दुई चार शब्द राखिदिने म निवेदन गर्दछु।
नमस्कार। रिसाट बुङखुली समष्टि सभापति म खगेन्द्र राई र सम्पूर्ण दर्शकवृन्दमा आज यस भेग मार्फत 27 जुलाई जुन आफ्नो जाति र माटोको निम्ति बलिदान दिने हाम्रा वीर वीराङ्गनाहरूलाई सम्झना गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको अधुरो सपनाहरूलाई पुरा गर्ने बाचा गर्दै जबसम्म ती वीर वीराङ्गनाहरूको सपना पुरा हुँदैन तबसम्म यस भेगका सम्पूर्ण जाति अनि माटो प्रेमी दाजुभाइहरूलाई साथमा लिएर माटो र जातिको निम्ति अग्रसर रहनेछौँ भन्ने बाचा राख्दै सम्पूर्ण वीर वीराङ्गनाहरूको आत्माले चिर शान्ति पाउन् भन्ने ईश्वरको प्रार्थना चढाउँदछु। धन्यवाद।
र वाचन गरिरहेछु, कृपया स्वीकार्नुहोला। नभौतारियोस् अन्धकारमा ए मेरा वीर, भौतारियोस् अन्धकारमा ए मेरा वीर गोर्खा शहीदहरू, रुनु नपरोस् कहिले पनि गर्दै विलाप तिमीहरू, हामीले चिनारी नै पाएनौ भने होला नि कुनै दिन त, होला नि कुनै दिन त ए मेरा वीर गोर्खा शहीदहरू, तिमीहरूको सपना परिपूर्ण गर्छु म अन्तर्मनदेखि कामना, नजाओस् व्यर्थ तिमीहरूको बलिदान, भइरहोस् युग युगसम्म तिमीहरूको मूल्याङ्कन, मिलोस् मिलोस् आध्यात्मिक संसारमा तिमीहरूको पुण्य आत्माहरूलाई शान्ति, गर्छु शीश झुकाई ए मेरा वीर गोर्खा शहीदहरू, म तिमीहरूलाई नमन चढाउँछु दुई हात जोडी म, ए मेरा वीर गोर्खा शहीदहरू, तिमीहरूलाई श्रद्धाञ्जली, तिमीहरूलाई हार्दिक श्रद्धाञ्जली। धन्यवाद।